नमस्कार, नमस्कार, नमस्कार अनि सबैजनालाई हार्दिक स्वागत छ आजको सेयर न्युज अपडेटमा। आज पनि तपाईँलाई हामीले सधैँ जस्तै सेयरमा के भइरहेको छ त, सेयरसँग रिलेटेड कुराहरू, आजको स्पेसली अपडेट के के छ त, आज कुन कुन हाइड्रो पावर अथवा कुनै कुनै सेयरको अन्तिम दिन छ कि, कतै तपाईँको बुक क्लोज अन्तिम भइसकेको छ कि अथवा एडजस्टमेन्ट भइसकेको छ कि अथवा सेयर मार्केट चाहिँ कसरी गइरहेको छ त भन्ने बारेमा तपाईँलाई विभिन्न अपडेटहरू लिइसकेका छौँ। अब तपाईँले न त रेडियो सुन्नुपर्छ न त टिभी
सुन्नुपर्छ, अर्थात् न त तपाईँले पत्र पत्रिका पढ्नुपर्छ न तपाईँले कुनै एप नै डाउनलोड गर्नुपर्छ मोबाइलमा। जस्ट तपाईँले सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकनमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँलाई नोटिफिकेसन तुरुन्त आउनेछ। अब लागौँ आजको न्युज अपडेटतर्फ। पहिलो न्युज छ न्यादी हाइड्रो पावरको आइपिओ सम्बन्धी। न्यादी हाइड्रो पावरको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। न्यादी हाइड्रो पावर लिमिटेडले भदौ 1 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओमा आवेदन दिने आज भदौ 15 गते अन्तिम दिन हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा संस्थापक सेयरधनीका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका कुल 18 लाख किता साधारण सेयर निष्कासन गरेको हो। कम्पनीले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिमको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 साबिक खुदी गाविसका वडा नम्बर 1, 2, 3 र 6 मात्र तथा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6, 7, 8 साबिक बाहुनडाँडा गाविस र साबिक भुलभुले गाविसका सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाहरूका लागि 5 लाख किता र सो क्षेत्र बाहेक लमजुङ जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाको लागि 10 लाख किता सेयर निष्कासन गरेको। बाँकी 3 लाख किता भने कम्पनीले आफ्ना संस्थापक सेयरधनी बुटोल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीका लागि निष्कासन गरेको। आइपिओमा एनएमबी ब्याङ्कको बेसीसहर शाखा, सिभिल ब्याङ्कको बुलबुले शाखा तथा ग्लोबल आइएमई ब्याङ्कको बेसीसहर, उर्दीपुर, दोर्दी, भोनेटार, सुन्दर बजार र भवटे वडा शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। कम्पनीका संस्थापक सेयरधनी संस्थाका कर्मचारीले कम्पनीको कार्यालय बुद्धनगरबाट आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB assure rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। अब अर्को न्युज रहेको छ अरुण काबेलीसँग सम्बन्धित। अरुण काबेलीको मूल्य समायोजन अर्थात् एडजस्टमेन्ट भइसकेको छ। मङ्गलबार नेपाल स्टक एक्सचेन्जमा अरुण काबेली पावर लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। साधारण सभा तथा लाभांश वितरण परियोजनार्थ कम्पनीले बुक क्लोज गरेसँगै नेप्सेले मूल्य समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको। नेप्सेले कम्पनीको 17% बोनस सेयर समायोजन गरेको हो। समायोजन पश्चात कम्पनीको सेयर मूल्य 681 रुपियाँ कायम गरेको छ। नेप्सेले अघिल्लो कारोबार दिनको अन्तिम मूल्यका आधारमा सेयर मूल्य समायोजन गरेको हो। गत आइतबार कम्पनीको सेयर प्रति किता 797 रुपियाँमा अन्तिम कारोबार भएको थियो। कम्पनीले 17% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.89% नगद लाभांश वितरण गर्नेछ। सो प्रस्ताव पारित गर्न कम्पनीले भदौ 26 गते साधारण सभा बोलाएको छ। सभाले बोनस सेयर वितरण पश्चात 1:1 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पनि पारित गर्नेछ। यसका साथै सभाले 7 जना सञ्चालकको सङ्ख्या घटाएर 5 जनामा झार्ने प्रस्ताव पनि पारित गर्नेछ। अब कुरा गरौँ बुद्धभूमि नेपाल हाइड्रो पावरको, अर्थात् बुद्धभूमि नेपाल हाइड्रो पावरको आइपिओ भर्ने अन्तिम अवसर अर्थात् अन्तिम दिन आज रहेको छ। बुद्धभूमि नेपाल हाइड्रो पावरको आइपिओ भर्ने आज भदौ 15 गते अन्तिम दिन अथवा मङ्गलबार अन्तिम दिन हो। आज कार्यालयसम्ममा यसमा आवेदन दिन सकिनेछ। यसअघि भदौ 14 गते सोमबारसम्म समय दिएकामा यस दिन श्रीकृष्ण जन्माष्टमीका अवसरमा सार्वजनिक बिदा परेकोले एक दिन समय थपिएको। यसै साउन 32 गतेदेखि आयोजना प्रभावित स्थानीयलाई आइपिओ बिक्री खुल्ला गरिरहेको छ। कम्पनीले नुवाकोट जिल्लाका आयोजना प्रभावितका लागि कुल 4 लाख किता आइपिओ बिक्री खुल्ला गरेको हो। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिन्छ। लगानीकर्तालाई नुवाकोट जिल्लामा रहेको ज्योति विकास ब्याङ्कको शाखा, प्रभु ब्याङ्कको शाखा र सिभिल ब्याङ्कको शाखाबाट आवेदन दिन सकिन्छन्। यसैगरी लगानीकर्ताले सियासवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत पनि सेयर भर्न सक्नेछन्। यसमा सिभिल क्यापिटल मार्केटले बिक्री प्रबन्धनको काम गरेको छ। रेटिङ एजेन्सी इक्रा नेपालले बुद्धभूमिको आइपिओलाई औसतभन्दा कम आधार जनाउने ग्रेड 4+ रेटिङ दिएको छ। यसले 4.993 मेगावाटको लोवर तादी खोला हाइड्रो पावर आयोजना नुवाकोट जिल्लामा निर्माण गरिरहेको छ। अब कुरा गरौँ नबिल इन्भेस्टमेन्टको। नबिल इन्भेस्टमेन्टले भदौ 25 गतेदेखि अर्थात् अब 10 दिनपछि नबिल ब्यालेन्स फन्ड 3 निष्कासन गर्नेछ। नबिल इन्भेस्टमेन्टले भदौ 25 गतेदेखि नबिल ब्यालेन्स फन्ड 3 निष्कासन गर्ने भएको छ। फन्डले प्रति इकाइ 10 रुपियाँ अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाइ बिक्रीमा ल्याउन लागेको। निष्कासन गरिने कुल इकाइमध्ये कुल बिक्री भएको इकाइ सङ्ख्याको 15% अर्थात् 1 करोड 50 लाख इकाइमध्ये कोष प्रबन्धक नबिल ब्याङ्कलाई 14% अर्थात् न्यूनतम 1 करोड 40 लाख इकाइ सुरक्षित गरिएको छ। त्यस्तै 10% अर्थात् 10 लाख इकाइ योजनाका व्यवस्थापक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई सुरक्षित गरिएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 8 करोड 50 लाख इकाइका लागि आवेदन दिन सक्नेछ। यसमा भदौ 29 गतेसम्म आवेदन दिन सकिन्छ। उक्त अवधिमा सबै इकाइ बिक्री नभएमा असोज 8 गतेसम्म आवेदन दिन सकिनेछ। फन्डमा न्यूनतम 100देखि 1 करोड इकाइसम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। 10 वर्ष अवधिको उक्त फन्डको इकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट आश्वान अनुमति लिएका सम्पूर्ण व्यक्ति तथा वित्तीय संस्था तथा मेरो सेयरबाट आवेदन दिन सकिन्छ। यो एक बन्दमुखी योजना हो। नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ नबिल ब्याङ्कको पूर्ण स्वामित्व भएको सहायक कम्पनी हो।